नमस्कार, म प्रतिनिधि सभा सदस्य सोभिता गौतम। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ भए पश्चात अनुसन्धानको लागि हिरासतमा हुनुहुन्छ। यसका पक्ष र विपक्षमा विभिन्न धारणाहरू पनि बनिरहेका छन्। यसैबीच म प्रतिनिधि सभा सदस्य सँगसँगै कानुनको पनि विद्यार्थी भएको कारणले खास अहिले के भइरहेको हो भनेर धेरै प्रश्नहरू आइरहेका छन् टेलिफोन मार्फत, इमेलहरू मार्फत। त्यसैले यो भिडियो मार्फत म केही कुरा प्रश्न पार्न चाहन्छु। मुद्दाको प्रकृतिको आधारमा मुद्दा दुई प्रकारका हुन्छन्, देवानी मुद्दा र फौजदारी मुद्दा। देवानी मुद्दा अर्थात् सिभिल केस व्यक्ति व्यक्ति बीचको सम्बन्ध, सम्पत्ति, अंश, विवाह, सम्बन्ध विच्छेद जस्ता विषयमा आधारित हुन्छ भने यी मुद्दाहरूमा सामान्यतया निजी व्यक्तिहरूका बीचमा हुने विवादहरू समाधान गरिन्छ। फौजदारी मुद्दा अर्थात् क्रिमिनल केस चाहिँ अपराधजन्य घटनासँग सम्बन्धित हुन्छ। यस प्रकारको मुद्दामा सरकार आफै त्यो आरोपितको विपक्षमा प्रस्तुत भएर दोषी प्रमाणित हुन बाँकी रहेको अभियुक्त व्यक्ति विरुद्ध चाहिँ कानुनी कारबाहीहरू अगाडि बढाउँछ। यहाँ हामीले अभियुक्त अर्थात् अक्युज्ड र दोषी अर्थात् गिल्टी बीचको फरक पनि थाहा पाउनु पर्ने हुन्छ। अभियुक्त भनेको अक्युज्ड पर्सन हो, जो दोषी वा निर्दोष हो भन्ने विषयमा प्रमाणित हुन बाँकी नै हुन्छ। अनि दोषी भनेको चाहिँ गिल्टी पर्सन हो, जसमा जुन आरोप लागेको हो त्यो प्रमाणित भई सम्बन्धित व्यक्ति अन्तिम अदालतबाट दोषी ठहरिएको हुन्छ। रवि लामिछानेमाथि अनुसन्धान भइरहेको मुद्दा चाहिँ फौजदारी प्रकृतिको मुद्दा हो। अब फौजदारी प्रकृतिको मुद्दा अर्थात् क्रिमिनल केसको प्रक्रियाबारे पनि बुझ्न जरुरी हुन्छ। सबैभन्दा पहिला फौजदारी प्रकृतिको मुद्दामा अभियुक्त अर्थात् अक्युज्डले त्यो अपराध गरेको हो वा होइन भनेर प्रहरीद्वारा अनुसन्धान अर्थात् इन्भेस्टिगेसन गरिन्छ र त्यो इन्भेस्टिगेसन रिपोर्ट बनाएर सरकारी वकिलको कार्यालयमा बुझाइन्छ। अनि बल्ल सरकारी वकिलको कार्यालयले त्यो सबै रिपोर्ट अध्ययन गरी मुद्दा चलाउनु पर्ने आधार र कारण भएमा मात्र अदालतमा मुद्दा दर्ता हुन्छ। अनुसन्धान, सरकारी वकिलको कार्यालय अनि बल्ल अदालतमा मुद्दा दर्ता हुन्छ। अहिले रवि लामिछानेसँग सम्बन्धित मुद्दा अनुसन्धानकै चरणमा छ, अर्थात् मुद्दा अदालतमा दर्ता भएकै छैन। रवि लामिछानेको अदालतमा मुद्दा दर्ता हुने किसिमको संलग्नता हो कि होइन त्यो पनि टुङ्गिन बाँकी नै छ। अब अनुसन्धानको प्रक्रियाबारे पनि बुझ्न जरुरी हुन्छ। अनुसन्धान दुई किसिमले गर्न सकिन्छ, हिरासत अर्थात् कस्टडी भित्र राखेर अथवा कस्टडी बाहिर राखेर। यो विधिको शासन भएको मुलुक हो। प्रहरीलाई मन लाग्दैमा अनुसन्धान गर्ने भनेर कसैलाई हिरासतभित्र राख्न वा हिरासतभित्र नराख्न मिल्दैन। कानुनमा लेखिए अनुसार विधिको पालन गर्नुपर्ने हुन्छ। कसैलाई पनि 24 घण्टा भन्दा बढी हिरासतमा राख्न आवश्यक परेमा प्रहरीले त्यसको आधार र कारण स्पष्ट रूपमा उल्लेख गर्दै अदालत समक्ष सो व्यक्तिलाई हिरासतमा राख्न अनुमति माग्नुपर्छ। नेपाल सरकार वादी हुने फौजदारी मुद्दाको बहस, पैरवी, प्रतिरक्षा तथा कानुनी राय।